अभियसली मेरो राम मलाई मिस भइहाल्छ नि है।
के छ रामसँगको अबको चक्कर के छ?
आकाश भनौँ न, यति धेरै म मिल्ने र यति धेरै मेरो कुरा सेयर हुने भनेको कोही पनि थिएन। एकदमै नजिक भयौँ क्या, जस्तै अरू एक्टरहरूसँग भन्दाखेरि आकाशसँग अब कतिले कमेन्टमा दिइरहनुहुन्छ आकाश त हजुर नछुटिनु नछुटिनु भनेर क्या। अनि माया भन्ने जस्तो हुन्छ नै होइन, माया भएन भने त कामै छैन नि त, हेट गर्दै त्यो ए छ्या त्यो नाइदै हुन्थ्यो भन्ने हुन्छ नि त, तर त्यस्तो हुँदैन। मेरो पनि फिल्ममा पैसा लागेको छ भने उहाँहरूको फिल्ममा पनि पैसा लागेको हुन्छ नि त, यत्तिकै त रुखबाट टिपेर त ट्याप्प टिपेर ल्याएको त होइन नि त। कहिले अब त्यो कन्ट्रोभर्सी धेरै धेरै आएपछि हामीलाई सजिलो भइहाल्छ, किनभने प्रदिप र मेरो भन्ने बित्तिकै केही न केही त टक अफ the town भइ नै हाल्छ होइन। कसै किनभने म आफूलाई जसले आफू नजिक आउँछ उसले मलाई युज गरेपछि त मेरो त केही भ्यालु भएन नि त। अनि त्यसो म टाढै नै भएको। त्यो त एउटा आफ्नो सोचेर त गरिन्छ नि, को को पल सायद को को भइरहेको त मैले मतलबै गर्दैन थिएँ नि। जस्तो अब मैले आकाशसँग गरिरहेको छु अहिले होइन, अब आकाशको राम्रो होस्, म आकाशलाई प्रमोट गर्न चाहन्छु क्या, तर पलसँग मेरो एकदम राम्रो छ भनौँ न। अब प्रदीपसँग पनि मेरो राम्रै छ होइन, कोहीसँग केही पनि छैन। अब म केही पनि भन्दिनँ, मैले आकाशलाई छोडिसकेको छु मजाले, जहाँ हिँड्दा पनि हुन्छ, भदौ 22 गते भेट्दा पनि केही फरक पर्दैन। चिया कफी त्यो गीत मलाई एकदम मनपर्छ, त्यहाँ एकदम क्युट लागेको हो मलाई, त्यहाँदेखि मन परेको। त्यसलाई त मैले आज पर्सनल चिन्दैन थिएँ नि त।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा बस्नेत छु र आज सिनेपार्टीमा मेरो साथमा हुनुहुन्छ तपाईँले एकदमै डिमान्ड गर्नुभएको एभ्री इन्टरभ्यूमा उहाँको 100वटा कमेन्टमा चाहिँ 95वटा कमेन्ट उहाँकै हुन्छ डिमान्ड, एकदमै डिमान्डेड नायिका। र खासै अहिले चाहिँ पछि समय मिडियामा आउनु भएको छैन, राम कहानीमा एकदम व्यस्त हुनुहुन्छ उहाँ, सुटिङ डबिङ यताउता होइन। सो फाइनली धेरै पछि आज हाम्रो भेट भएको छ, हामी पनि एकदम एक्साइटेड छौँ कुरा गर्नको लागि उहाँसँग। यति भनिसकेपछि उहाँले थाहा भइसक्नुभएको छ को हुनुहुन्छ। हेलो पूजा, फाइनली हामी भेट भयो।
हेलो वर्षु, I think धेरै पछि होला है यो।
धेरै पछि एकदम डिमान्ड थियो सिनेमा टिममा त झन् एकदमै धेरै डिमान्ड थियो, तिम्रो सायद हेरेर आउँथ्यो
म पनि हेरेर हुन्छु, मैले पनि मिस गरेर हुन्छु होइन। वर्षाले पेल्ने भनेको मलाई मात्र हो होइन, अरूलाई त पेल्न सक्दैन, मलाई नै हो पेल्ने, साथी भएर पनि हो होइन।
साथी हो नि त।
अनि फेरि टाइटल पनि त्यस्तै दिइरहेको हुन्छ होइन, तर ठिकै छ।
होइन, आज झन् अझ आकाश र पूजाको एकदम डिमान्डेड, किनकि गीत आइसकेपछि राम कहानी गीत आइसकेपछि अझ डिमान्ड गरिएको थियो। आज आकाश छैन, मिस गरिरहेको छ।
अभियसली मेरो राम मलाई मिस भइहाल्छ नि है।
के छ रामसँगको अबको चक्कर के छ?
फ्रेङ्कली कुरा गर्नुपर्दा अहिलेसम्म म यति धेरै मिल्ने र मेरो बेस्ट फ्रेन्ड नै राम होला, आकाश भनौँ न। यति धेरै म मिल्ने र यति धेरै मेरो कुरा सेयर हुने भनेको कोही पनि थिएन।
आकाशले के मोहनी लाग्यो पूजालाई?
मोहनी भन्दा पनि ऊ एकदमै सिम्पल डिसेन्ट छ, डाउन टु अर्थ छ। अरू केटा जस्तो त्यो देखावटी बेसी छैन। अनि हामी कुराहरू सेयर अब सुटिङको टाइममा त, अनि अहिले त कहाँ सेयर गर्नु, अहिले त भेटै हुँदैन होइन। अनि जस्ट एकदमै नजिक भयौँ क्या, जस्तै अरू एक्टरहरूसँग भन्दाखेरि आकाशसँग अब कतिले कमेन्टमा दिइरहनुहुन्छ आकाश त हजुर नछुटिनु नछुटिनु भनेर क्या, तर त्यही चिज मलाई पनि हुन्छ क्या, म छुट्टिँदिनँ आकाशसँग भन्नुहुन्छ।
अब के होला, अब लङ लास्टिङ जाना सेकेन्ड मुभीमा आकाश होला कि नहोला अहिलेदेखि मैले सोचेँ।
होइन यस्तो हो, मुभी मात्र होइन नि त, एज अ फ्रेन्डसिपको बन्डिङ भनेको त्यो मुभी एउटा त सेल्फिसनेसमा मात्र हुँदैन नि त। हाम्रो सम्बन्ध भनेको मुभीभन्दा बाहिर पनि राम्रो छ होइन। अब उसले फिल्म मात्रै गर्छु भनेर त्यो मसँग फ्रेन्डसिप बनाएको होइन नि त। एज अन अब जस्तो तिमी मलाई इन्टरभ्यू लिन मात्रै होइन नि त होइन, हामी पर्सनली पनि त हाम्रो धेरै कुरा हुन्छ नि त। हो त्यही नै हो, हाम्रो माया एकदमै चोखो छ।
ओके साँच्चीकै
अनि
के आकाशसँग माया हो?
अभियसली माया न
पछि समय एकदमै भनौँ न गसिप, एकदम गसिपको यो सिने हामी यस्तो इन्डस्ट्रीमा छौँ, गसिप भनेको बनिहाल्छ होइन। सो पछिल्लो समय चाहिँ आकाशसँग लास्ट टाइमको इन्टरभ्यूहरू, गीत रिलिजको बेलाको इन्टरभ्यूहरूदेखि चाहिँ अझ नजिक हो कि योपालि अझ प्रिभियस हिरोहरूभन्दा आकाशसँग अलिक अर्कै टाइपको केही रिलेसन हो कि भन्ने पनि गाइँकै हल्ला हो कि?
होइन, अर्कै टाइपको त के हुनु, सबैसँग त्यही एउटै त हो नि। माया भन्ने जस्तो हुन्छ नै होइन, माया भएन भने त कामै छैन नि त, हेट गर्दै त्यो ए छ्या त्यो नाइदै हुन्थ्यो भन्ने हुन्छ नि त, तर त्यस्तो हुँदैन। एकदमै अब के भन्ने, अब एज अ पर्सनै ऊ राम्रो छ क्या। अनि त्यो लभ भन्ने बित्तिकै त्यहीवाला केटाकेटी टाइप्सको मात्र पनि हुँदैन नि त, हुँदैन।
हुँदैन,
जस्तै मैले ऊ भाइलाई पनि मन पराउँछु होइन, अनि त्यो अब त्यही खालको माया होइन नि त।
भाइवाला त होइन नि, भाइवाला हुन सक्दैन।
सक्दैन।
ओके, सो गीत पनि आइसकेको छ गीत आएको 1 मन्थ बेसी भइसक्यो होइन, 1 मन्थ बेसी भइसक्यो। कस्तो छ रेस्पोन्स? एकदमै राम्रो। तिम्रो
कि म छु त्यो दुनियाँ छोडिदेऊ होइन, रेस्पोन्स एकदम राम्रो आयो। भन्नाले मेरो त फर्स्ट टाइम नै हो त्यस्तो खालको गरेको होइन, अलिकति आफूलाई डर थियो पहिला, तर अहिले मैले म्युजिकलीहरू हेरेर आउँछु, धेरै जस्तो हुन्छ नि के केमा पनि सबैले रुचाइदिरहेको हुनुहुन्छ, अनि कमेन्ट हेऱ्यो भने कमेन्ट एकदम राम्रो छ। अहिले फेरि के अरे वर्ल्ड कपले गर्दा पनि होला होइन, अहिले त गीतहरूभन्दा वर्ल्ड कपमा बेसी फोकस हुनुहुन्छ नि त, तर जति गर्नुभएको छ एकदमै माया गर्नुभएको छ र धेरैलाई याद भइसकेको छ कि रामकहानी भदौ 22 गते भनेर, र आउनुहुन्छ, माया गर्नुहुन्छ।
आउनुहुन्छ, माया गर्नुहुन्छ। वर्ल्ड कप भन्ने बित्तिकै एकदम सम्झाउनु भयो। ताजा ताजा हिजो भर्खर पूजाको स्ट्याटस थियो, मेसी र म एउटै हो।
म एउटै हो।
कसलाई व्यङ्ग्य थियो यो? व्यङ्ग्य भनौँ कि या के भनौँ, आक्रोश भनौँ कि अलिकति स्ट्याटसमा त्यस्तै थियो।
होइन यस्तो हो कि अब जस्तै मेरो पनि फिल्ममा पैसा लागेको छ भने उहाँहरूको फिल्ममा पनि पैसा लागेको हुन्छ नि त, यत्तिकै त रुखबाट टिपेर त ट्याप्प टिपेर ल्याएको त होइन नि त। अब त्यस्तो दुःख गरेर बनाइन्छ। फेरि योपालिको मेरो बजेट एकदमै हाई बजेट भएको फिल्म पनि भयो होइन, अनि एकछिन चाहिँ भदौ 22 गते यो फिल्म रे भन्छ, फेरि एउटा ल्याउँछ भदौ 22 गते यो फिल्म रे भन्छ। होइन, मेरोमा चाहिँ किन जहिले पनि यस्तै मात्रै पर्छ। प्रेम गीतको टाइम भयो, मेरो महेश आउँछ टाइम भयो, आयो अगाडि जहिले पनि मेरैमा मात्र किन यसरी हुन्छ नि सबैजना आउने भन्ने खालको। जस्तै मेसीलाई एक्लैले सबैजनाले घेरिरहेको हुन्थ्यो नि त, अनि म पनि त्यस्तै फिल गरेँ क्या। एकछिन फोटो हेर्दाखेरि मैले आफूलाई फिल गरेँ क्या, मलाई पनि किन यसरी घेर्छ, मलाई नै किन मान्छेले टार्गेट बनाउँछ भन्ने खालको फिल भयो। तर ठिकै छ, म खासै म केही नभएको भए मलाई टार्गेट बनाउँदैन थियो होला। अब मेरो पनि केही एउटा बल, मेरो माया, मेरो फ्यानहरूको, मेरो सबै शुभचिन्तकहरूको माया भएर पनि मलाई त्यो चिजमा ढुक्क छु म, र मलाई डर छैन। भदौ 22 गते रामकहानीलाई नै चुज गर्नुहुन्छ भनेर आश गरेको छु।
किन पूजालाई चाहिँ अब फेरि मलाई पूजाले आँखा तर्न थालिसक्यो होइन, यो मैले सायद क्वेसन, किनकि अब लास्ट टाइमको म यस्तो गीत गाउँछु इन्सिडेन्ट हेर्ने हो भने पनि त्यही टिम थियो जुन तपाईँको प्रिभियस हिरो हुनुहुन्थ्यो होइन, नायक हुनुहुन्थ्यो प्रदीप खड्काको मुभी थियो प्रेम गीत 2, तपाईँको म यस्तो गीत गाउँछु सँगसँगै थियो।
हजुर
एकदमै त्यो बेला कन्ट्रोभर्सी एकदमै बेसी भएको थियो दर्शकले, र दर्शकलाई याद रहोस् मैले सम्झाइदिइहालेँ, किनकि भदौ 22 गते रामकहानी सँगसँगै प्रदीपजीको पनि मुभी आउँदैछ होइन, प्रदीपजीको पनि आउँदैछ, साथसाथै सुशील सम्पत्ति पनि हो, या भनौँ डाइरेक्टली इन्डाइरेक्टली
होइन, सबै अहिले सुनेको अनुसार आइदिन त्यो पोइन्ट आउट त यो डेट भनेर त गराएको छैन, तर मैले सुनेको अनुसार चाहिँ हो होइन। अनि
प्रदीपसँग तपाईँको त रिलेसन राम्रो भएको थियो भन्ने सुनेको थियो, डिरेक्टर साहबसँग पनि राम्रो भन्ने सुनेको थियो।
होइन, यस्तो रिलेसनसिप त त्यो फिल्म आउँदैमा जाँदा पनि बिग्रिने त होइन होइन। अब मलाई त के लाग्छ, हाम्रो एउटा फिलिङ्सलाई एउटा युज गर्न खोजे जस्तो लाग्छ कि, जस्तो कि हामी दुईजनाको नाम लिने बित्तिकै एउटा कन्ट्रोभर्सी त भइ नै हाल्छ त्यहाँ होइन, त्यो चिजलाई पोइन्ट आउट गरेर चाहिँ त्यही डेटमा हालेको हो कि जस्तो लाग्छ कहिलेकाहीँ। कहिलेकाहीँ अब त्यो कन्ट्रोभर्सी धेरै धेरै आएपछि हामीलाई सजिलो भइहाल्छ, किनभने प्रदीप र मेरो भन्ने बित्तिकै केही न केही त टक अफ the town भइ नै हाल्छ होइन। अब यही हो भने चाहिँ नै मेरो म त्यहाँ अब बोल्दैन त्यसमा चाहिँ, अब रामकहानी मात्रै हुन्छु होइन, तर त्यही नै हो।
रामकहानी मात्र हुन्छ। ओके ओके, माया हुनुहुन्छ रामकहानीको एकदमै। अब बोल्नुहुन्न यो बारेमा, त्यसो भए तपाईँको केही छैन आफ्नो प्रमोसन। खासै यसपल्ट पूजा अलिकति चुपचाप बसेको हो, त्यस्तो एग्रेसिभ हामीले चाहिँ एग्रेसिभ देखिरहेको पूजा, कन्ट्रोभर्सियल देखिरहेको पूजा यसपालि अलिकति कम हो।
होइन, चित्त दुखाइ पनि मेरो मिडियाको साथीभाइदेखि नै हो होइन, अलिकति म अलि टाढै भएको पनि होइन, किनभने म यति साह्रो मिलिदिन्छु, मिलेको त्यो अलिकति त्यो युज भयो कि क्या हो भन्ने खालको फिल पनि भयो। मेरै नाम किन त्यो रङ टाइममा लिइदिने, नलिदिएको भए हुन्थ्यो जस्तो लाग्छ होइन। अब होइन, तिम्रोमा त आइरहेको छ होइन, अलिक नराम्रो लाग्छ नि त आफ्नै साथीले त्यस्तो गर्दाखेरि यस्तो फिल हुन्छ होइन।
एकजनाले गर्दा अरूलाई त ऊ भएन
तर त्यही भएर अलिकति डिस्टेन्स पनि लिएको हो, अलिकति टाढा बसेको, किनभने म आफूलाई जसले आफू नजिक आउँछ उसले मलाई युज गरेपछि त मेरो त केही भ्यालु भएन नि त, अनि त्यसो म टाढै नै भएको।
यसले गर्दा प्रमोसन या फिल्मलाई केही इफेक्ट गर्छ भन्ने डर छ कि?
गर्दिनँ, त्यस्तो त गर्दैन म आफ्नो थ्रु मैले अब गर्नुपर्ने म पब्लिसिटी म गरि नै हाल्छु, इन्टरभ्यू थ्रुबाट त पब्लिसिटी भन्ने त हुँदैन, म मार्केटिङ मेरो आफ्नो गर्ने चिजहरू म बाहिर टुर गर्नेदेखि लिएर हरेक चिज त म गरि नै हाल्छु होइन। तर पनि अलिकति त हुन्छ नि त, त्यत्रो मिल्छौँ हामी, ए यसको यो छ है भनेर बुझिदिएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या। जस्तै झगडै गऱ्यो भने मेरै नाम मात्र किन आउने के हुन्छ नि, अब त्यो होइन। जस्तै वर्षाले क्वेसन सोध्यो भने तपाईँ र पूजा र तपाईँको सम्बन्ध राम्रो छ, मलाई तिम्रो रिस उठेको छ मलाई केमा हो भने नि, जब के अरे पल र प्रदीपको तिमीले इन्टरभ्यू लिएको थियो त्यो टाइममा किन मलाई युज गरिरहेको क्या हुन्छ नि, जब पल छ अनि
होइन, अब अभियसली, किनकि प्रिभियस हिरो तपाईँको उहाँहरूको कन्ट्रोभर्सियल कुरा जाेडेको कारणै तपाईँको नामले गर्दाखेरि हो होइन। फर्स्ट पलजीको मुभी जति बेला म यस्तो गीत गाउँछु त्यो बेला तपाईँहरू दुईजनाको रिलेसन एकदम राम्रो थियो। फेरि बिचमा रामकहानीमा अफर गरिएको भन्ने पनि कुरा थियो, फेरि गरिएन, बिचमा राम्रो छैन भन्ने पनि कुरा आएको थियो, किनकि म यस्तो गीत गाउँछु पनि भयो।
होइन, अहिले पनि राम्रो छ। होइन, अलिकति चित्त दुखाइ त भइहाल्छ। मेरो आफ्नो को पार्टनरले अलिकति केही याद दिएन के भन्यो भने त त्यो भइहाल्छ, त एउटा आफ्नो सोचेर त गरिन्छ नि। को को पल सायद को को भइरहेको त मैले मतलबै गर्दैन थिएँ नि। अब एउटै फिल्डको छ, एउटै मैले फेरि त्यहाँमाथि भनेको थिएँ मलाई उहाँसँग काम गर्न एकदम इच्छा छ भनेर मैले भनेको थिएँ। म बोलेको चिजहरू चाहिँ एकदम पुरा गर्ने मान्छे हो।
अहिले मैले सुनेअनुसार पल फेरि पनि तपाईँसँग काम गर्दै हुनुहुन्छ अरे, हो यो के साँचो हो?
अहिले चाहिँ थाहा छैन मलाई के पनि होइन, किन म आफै पनि फिक्स छुइनँ केमा पनि, र यो कुरामा बोल्नुभन्दा अलिकति कम पछि नै बोल्दा राम्रो होइन। तर पनि मैले तिमीदेखि रिस उठेको छ, त्यही कारणले हो। मलाई मेरो पलसँग केही पनि छैन, पलसँग मेरो एकदम राम्रो छ भनौँ न। अब प्रदीपसँग पनि मेरो राम्रै छ होइन, कोहीसँग केही पनि छैन, मेरो कोहीसँग केही पनि छैन, कोहीसँग केही पनि छैन।
राम्रो छ, झगडा परेको छैन कोहीसँग? यो हो यो
त्यही भएर म अलिकति टाढै छु अनि सबैजना हाई नमस्ते नै गर्छु।
किन तपाईँले कतिको मिस गर्नुभयो यो फिल्ममा? किनकि अब आकाशसँग तपाईँको फर्स्ट स्क्रिनिङ, योभन्दा अगाडि पनि प्रदीपसँग पनि फर्स्टै थियो, पलसँग पनि फर्स्टै थियो, तर योभन्दा अगाडिका हिरोहरूसँग पनि तपाईँ त त्यति बेला नाम जोडिएन जो कि पल र प्रदीपसँग तपाईँको एकदमै चर्चा हुने गर्छ। आकाशसँग काम गर्दाखेरि चाहिँ कतिको मिस गर्नुभयो प्रदीपलाई? पलसँग काम गर्दा प्रदीपलाई, पलको अहिले आकाशको ठाउँमा पल भइदिए भए अलिकति केही हुन्थ्यो कि या सजिलो हुन्थ्यो कि भन्ने त्यो कति
होइन, मेरो बानी चाहिँ के छ भने म जोसँग छु नि त्यहीसँग हुने बानी छ, म एकोहोरै खालको छु क्या। जस्तै आज म प्रदीप छु भने म प्रदीपलाई मात्रै ध्यान दिइरहेको हुन्छु, जस्तै म पलसँग छु भने पललाई कसरी राम्रो गरौँ, पलको राम्रो होस् भनेर चाहन्छु। जस्तै अब मैले आकाशसँग गरिरहेको छु अहिले होइन, अब आकाशको राम्रो होस्, म आकाशलाई प्रमोट गर्न चाहन्छु क्या। तर दर्शकले के भन्नुहुन्छ भने पूजा जसलाई पनि माया गर्छ, जसलाई पनि, त्यो होइन नि त। मैले मेरो को पार्टनर भएपछि उसलाई सपोर्ट गर्नै पर्छ र उसलाई राम्रो होस् भनेर। जस्तै राम अब आकाशले राम कहानीबाट राम्रो भयो भने त मलाई राम्रो हो नि त, मेरो लागि खुसी खबर हो नि त। तर अलिकति त्यो चिजलाई नेगेटिभ वेमा नदेखाइदिउँ। अब सबैजना एउटा राम्रो भइरहेछ,
पूजाले जसलाई पनि जोसँग काम गर्छ त्यसलाई कम्फर्ट बनाउनुको साथसाथै हेल्प गरिरहेको हुन्छ भनेर बुझ्न खोज्छु यसबाट होइन।
त्यही नै हो। अनि फेरि त्यहाँमाथि अहिलेसम्म मसँग गरेको एक्टरहरूको राम्रो भइरहेछ नि त, अनि उसको पनि राम्रो होस् क्या। अब भोलि फर्दर अर्को नयाँ एक्टर आउला अरे, उसको पनि राम्रो होस्।
सो यति बेला चाहिँ रामकहानीको बेला भनौँ, अब रामकहानीको एक्टर हिरो भनेको रूपमा आकाश हुनुहुन्छ। सो आकाशको कुरा आउँदाखेरि चाहिँ ब्याक टु ब्याक आकाशको मुभीहरू पनि आउँदैछ होइन। यसमा चाहिँ मिलन पनि नाचिरहेको छ। यसमा चाहिँ ब्याक टु ब्याक मुभी आउँदाखेरि चाहिँ कता भनौँ न पूजाले आकाशलाई बाँधेर राखेको हो कि प्रमोसनको लागि, किनकि भदौमै आकाशको एक गते पनि मुभी छ, असोजमा पनि मुभी छ, यसले गर्दाखेरि चाहिँ रामकहानीलाई चाहिँ केही अलिकति घाटा हुने हो भन्ने डर छ।
त्यो त हुन्छ नै, हामी कम टेन्सनमा थियो योपालि, उसको फिल्म अगाडि आउन आँट्यो भन्दा एकदमै टेन्सनमा थियौँ क्या, जब कि उसको जेठमा थियो नि त, त्यो सरेर हाम्रोमा आयो। अनि त्यही पनि एकछिन के फिल गर्यो भने अडियन्सलाई थाहा हुन्छ क्या, हामीलाई झुकाउनै पर्दैन क्या। जस्तै पूजासँगको राम कहानी छ है भनेर अडियन्सलाई थाहा छ, जस्तै मैले कमेन्ट पढ्छु क्या होइन, पढ्दाखेरि पूजा राम कहानी झन् थाहा छ, अनि अरूसँगै हो भने उसलाई डेटहरू सबै थाहा छ क्या। अनि त्यही भएर अडियन्सलाई कुन हेर्ने कुन नहेर्ने त्यो अडियन्सै चोइस हो होइन। र सकेसम्म माया गर्नुहुन्छ जस्तो लाग्छ। र हामीलाई चाहिँ अलिकति घाटा त भइ नै हाल्छ, किनभने अगाडिको भर्खरै त्यो हिरोको फिल्म हेरेको, फेरि त्यही हिरोको फिल्म
यहाँ पूजासँग पनि हुन्छ, माग्ने बुढा पनि हुनुहुन्छ, लकी हुनुहुन्छ
त्यही हुनुहुन्छ अब होइन, त्यही पनि अनि अलिकति घाटा त भइ नै हाल्छ। तर पनि बिचरा रामलाई चाहिँ, सरी राम मात्र भन्न आउँछ, आकाशलाई चाहिँ के भइरहेछ भने उसलाई एकदमै गाह्रो भइरहेछ क्या। हामीलाई सेयर गर्छ नि त, मलाई त यस्तो छुच्चो बनाइदिइसक्यो सबैजनाले, अब म उता फिल्ममा गएँ भने पनि ऊ हामीलाई टाइमै दिएन, यता पूजाहरूकोमा मात्रै दियो भन्ने हुन्छ है। अनि मैले त के भनेको छु भने तिमी छौ जहाँ जान मन लाग्छ जाऊ, हामी कहीँ पनि रोक्दैनौँ होइन। जस्तै योभन्दा अगाडि तिम्रोमा पनि मैले एउटा के भनेको थिएँ होइन, त्यो चिज कन्ट्रोभर्सी नै भइदियो। अब म केही पनि भन्दिनँ, मैले आकाशलाई छोडिसकेको छु मजाले, जहाँ हिँड्दा पनि हुन्छ, भदौ 22 गते भेट्दा पनि केही फरक पर्दैन, म केही भन्दिनँ। त्यही हो, हलमा जाँदाखेरि होइन
ओके, सो अन्त्यमा चाहिँ म एउटा क्वेसन सोधिहाल्छु। हिजो भर्खर आकाशको ब्ल्याकको मुभी आयो, तपाईँ र आँचल शर्माको पनि एकदमै चर्चा हुने गर्छ होइन, भनौँ न केही छैन तर पनि धेरै टकराव झगडा, भनौँ न पूजा र आँचल भन्ने बित्तिकै खोइ किन हो होइन, एकदमै झगडा हुने गर्छ। मैले हिजो आँचलजीलाई पनि सोधेको थिएँ के हो खास पूजासँग टकराव छ कि छैन भन्दाखेरि छैन, चान्सेस छ मुभी गर्ने भनेर उहाँले पनि भन्नुभएको थियो, एन्सर दिनुभएको थियो। सो हिजो भर्खर ट्रेलर आयो, के छ, कस्तो लाग्यो तपाईँलाई?
होइन, म त केही भन्दिनँ, राम्रो छ, एकदम मन पऱ्यो मलाई ट्रेलर है, म केही भन्दिनँ होइन, कोहीसँग केही पनि छैन मेरो। त्यहाँमाथि मलाई आँचलको त्यो के अरे नाइ नभन्नु ल चारको गीत छ नि, चिया कफी, त्यो गीत मलाई एकदम मनपर्छ, त्यहाँ एकदम क्युट लागेको हो मलाई, त्यहाँदेखि मन परेको।
तपाईँले यो पनि भन्नु,
त्यसलाई त मैले आज पर्सनल चिन्दैन थिएँ नि त, अस्ति तिम्रै थ्रुमा तिम्रै इन्टरभ्यूबाट मैले चिनेको रामसँग होइन।
होइन, राम्रो छ, मलाई त्यस्तो केही पनि फिल हुँदैन।
त्यस्तो राम्रो लाग्यो, आफ्नो एक्टरको राम्रो लाग्यो। अलिकति एक्सन अवतारमा देखिनु भएको झन् राम्रो लाग्यो होइन?
एकदमै। त्यो त दारीवाला कति ह्यान्डसम देखाएको छ।
सो पूजासँग आजको कुराकानी हामीले एकदमै धेरै पछिको कुराकानी, एकदम वार्तालाप भइरहेछ, के कस्तो भनेर पुरा क्वेसन एन्सर मात्रै भइरहेछ। रमाइलो। हामी केही छिनपछि फेरि माग्ने दाइसँग गर्ने
होइन, फेरि हामी ग्रुप गर्ने नै छौँ माग्नुसँग, किनभने हाम्रो धेरै गन्थनहरू छ, हामीले यति रमाइलो गरेका छौँ सुटिङमा होइन, त्यो चिजहरू हामी सेयर गर्नेछौँ। त्यसको लागि सिनेपार्टी हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नु भएको छ भने गर्नुहोला र त्यसको लागि पनि वेट गर्नुहोला, हामी आउँदैछौँ एकदमै रमाइलो गर्नलाई।
यो बिचमा अब भदौ 22 गते भरि पूजा छाउने छिन् मिडियामा होइन?
भदौ 22सम्म।
र thank you so much Puja.
Thank you Barsu. अब वर्षुले त्यस्तो कहिले गर्दैन।